नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कार्कीको आह्वानमा आज जेनजीसहित त्रिपक्षीय छलफलको तयारी। छलफलमा जेनजीका 14 र राजनीतिक दलका 16 जना प्रतिनिधि सहभागी हुने। रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। सुडानको एल फासरमा नरसंहार मचाएको आरोप। प्रारम्भिक रिपोर्टहरूका अनुसार मृत्युको संख्या दर्जनौं पुगेको तथ्याङ्क सार्वजनिक। र नेपाली राष्ट्रिय महिला टोलीले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बस्न लागेको त्रिपक्षीय छलफलमा जेनजीबाट 14 जना सहभागी हुने भएका छन्। त्रिपक्षीय छलफल प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 4 बजे बस्दैछ, जहाँ सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल उपस्थित हुनुहुनेछ। जेनजीबाट 14 जना र विभिन्न राजनीतिक दलका 16 जना नेता सहभागी हुनेछन्। जेनजीको आन्दोलनपछि बदलिएको परिस्थितिमा त्रिपक्षीय छलफल पहिलो पटक हुन लागेको हो। गत भदौको 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभएको थियो। त्यसपछि प्रतिनिधि सभाबाटै अर्को सरकार बन्ने अवस्था बनेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। कार्कीको नेतृत्वमा 27 भदौमा अन्तरिम सरकार बनेको हो। सरकारले यसअघि जेनजी र राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै रूपमा छलफल गर्दै आएको थियो। आज भने सरकार जेनजी र राजनीतिक दलका प्रतिनिधि संयुक्त छलफलमा बस्न लागेका हुन्। यसअघि यही कार्तिकको 4 गते प्रधानमन्त्री कार्कीले बालुवाटारमै सर्वदलीय बैठक राख्नुभएको थियो। त्यसअगाडि गत असोज 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक राख्नुभएको थियो। रूपन्देहीमा यात्रुवाहक इभी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा मृत्यु हुनेमा सैना मैना 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेका जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिनुभएको छ। दुर्घटनामा गम्भीर घाइते भएको कपिलवस्तुको पिपरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते हुनेमा गाडीका चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको टाउकोमा गम्भीर चोट लागेकाले मध्यरातमा नै थप उपचारको लागि बुटोल पठाएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 01 006 ख 7782 नम्बरको इभी गाडी रूपन्देहीको पूर्वतर्फ जाँदै गर्दा राति करिब 10:30 बजे अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकेर करिब 3 मिटर तल खसेको थियो। प्रहरीले गाडीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको छ। सोलुखुम्बुको लोबुचेमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएपछि लुक्लाबाट रामेछाप र काठमाडौँका लागि हुने उडान तत्कालको लागि रोकिएको छ। आज बिहान 7:50 अल्फा माइक सेरा कल साइन भएको अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको थियो। लोबुचे हेलिप्याडमा अवतरणको क्रममा चिप्लिएर दुर्घटना अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मनोजित कुँवरले जानकारी दिनुभएको छ। हेलिकप्टरमा पाइलट विवेक खड्का मात्र रहेको र उहाँलाई कैलाश हेलिकप्टर मार्फत तत्कालै उद्धार गरी लुक्ला पुर्याएको पनि डीएसपी कुँवरले बताउनु भएको छ। खड्काको स्वास्थ्य अवस्था सामान्य छ। लोबुचेमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा भएपछि लुक्ला विमानस्थलले रामेछाप र काठमाडौँका लागि हुने नियमित उडान तत्कालको लागि रोकिएको जनाएको छ। त्यहाँको मौसम छिनछिनमै फेरबदल भइरहेको छ। मौसममा सुधार नआएसम्मको लागि उडान रोकिएको हो। मुस्ताङमा आज बिहानदेखि ठूलो हिमपात भइरहेको छ। हिमपातको कारण चराङ लोमान्थाङ सडकमा 8 इन्चसम्म हिउँ जमेको छ। चराङ लोमान्थाङ खण्डको नेपाली सेनाको ब्यारेक रहेको थुर्लु फाटदेखि लोमान्थाङसम्मको 5 किलोमिटर सडकमा हिमपातको कारण गाडी आवतजावतमा कठिनाई भएको प्रहरी नायब उपरीक्षक छिरिङ किम्पा लामाले जानकारी दिनुभएको छ। हिजो लोमान्थाङ 2 नेहचुङको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपीका सुरक्षाकर्मीले छोसेर कोरला सडकमा जमेको हिउँ पन्छाएका थिए। त्यसैगरी हिमपातको कारण असहज बनेको कागबेनी मुक्तिनाथ सडक अहिले सञ्चालनमा आएको पनि उहाँले बताउनु भएको छ। हिमपातको कारण उपल्लो मुस्ताङदेखि तल्लो मुस्ताङसम्मका डाँडाकाँडा सेतामे भएका छन्। निरन्तर हिमपातको कारण म्याग्दीदेखि धौलागिरी हिमाल फन्को लगाएर मुस्ताङ जाने धौलागिरी चक्रिय पदमार्गको हिँड्न भ्यालीमा आन्तरिक र बाह्य गरेर 15 जना पर्यटक समस्यामा परेका छन्। तीमध्ये 3 बेलायती महिला र 12 जना स्वदेशी पर्यटक रहेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीको इटाली आधार शिविर भएर मुस्ताङको घरपोझोङ गाउँपालिका 2 मार्फा जाने क्रममा निरन्तर हिमपातले पदमार्ग पुरिएपछि 12 नेपाली र 3 जना बेलायती पर्यटकहरू हिँड्न भ्यालीमा रोकिएका हुन्। धौलागिरी र सिधा हिमाल बीचमा समुद्री सतहदेखि 5100 मिटर उचाइमा रहेको हिडन भ्यालीमा बास बसेका उनीहरू सुरक्षित रहेको म्याग्दीका प्रमुख जिल्लाधिकारी बद्रीप्रसाद तिवारीले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको कुरा गर्ने नेताहरूलाई सङ्केत गर्दै पार्टी छोडेर जान चुनौती दिनुभएको छ। बुधबार पार्टी केन्द्रीय समितिको बैठकमा उहाँले एमाले विरुद्ध विद्रोह औचित्य थिएन भन्नेहरू नेताहरूलाई केपी ओलीको सामु लम्पसार पर्न तयार भएको टिप्पणी गर्नुभएको छ। पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले एमालेसँगको विद्रोहको औचित्य अझै पुष्टि हुन नसकेको भन्दै प्रश्न उठाइरहेका थिए। उहाँले एकीकृत समाजवादी पार्टी खोलेर कुनै गल्ती नगरेको बताउनु भएको छ। चुनौती आइरहन्छन्, ती चुनौतीको सामना गर्नुपर्छ, हामीले चुनौतीको सामना गरेका थियौँ, उहाँले भन्नुभएको छ। संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईमा अन्तरिम आदेशबारे बहस केन्द्रित आग्रह गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी रहेको छ। अधिवक्ता प्रेमराज सिलवाल र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले बहस गरिसक्नु भएको छ। बहसको क्रममा न्यायाधीशहरूले कानुन व्यवसायीहरूलाई अन्तरिम आदेशबारे बहस केन्द्रित गर्न भनेका हुन्। न्यायाधीश कुमार रेग्मीले भनेका छन्, अन्तरिम आदेशमा निर्वाचन पनि नगर भन्ने, त्यसो हो भने सबै ठप्प हुने भयो, ठप्प भएर मुलुक चल्छ, उहाँले प्रश्न गर्नुभएको छ। न्यायाधीश सपना प्रधान मल्लले इजलासबाट सोधिनु भएको छ, अन्तरिम आदेश जारी हुनुपर्ने कि नपर्ने, पर्ने भए के के विषयमा अन्तरिम आदेश दिने, अरू न्यायाधीशहरूले पनि यही प्रश्न गरेका छन्। संवैधानिक इजलासबाट बारम्बार अन्तरिम आदेशबारे बहस केन्द्रित गर्न भनिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा रहेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री कार्कीको आह्वानमा आज जेनजीसहित त्रिपक्षीय छलफलको तयारी। छलफलमा जेनजीका 14 र राजनीतिक दलका 16 जना प्रतिनिधि सहभागी हुने। रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। सुडानको एल फासरमा नरसंहार मचाएको आरोप। प्रारम्भिक रिपोर्टहरूका अनुसार मृत्युको संख्या दर्जनौं पुगेको तथ्याङ्क सार्वजनिक। र नेपाली राष्ट्रिय महिला टोलीले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दै।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरबाट चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारीको अनुमति प्राप्त भएको छ। यो सँगै पर्यटन व्यवसाय फस्टाउनुका साथै पर्यटन प्रवर्धन हुने विश्वासका साथ त्यहाँका पर्यटन व्यवसायीहरू उत्साहित बनेका छन्। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले नवलपुर पर्यटन समितिलाई आर्थिक वर्ष 2082-83 का लागि जंगल ड्राइभ जीप सफारी सञ्चालन गर्न अनुमति दिएको हो। उक्त अनुमतिले पर्यटकीय गतिविधि थप बढ्ने नवलपुर पर्यटन समितिका अध्यक्ष फन्सराम महतोले बताउनु भएको छ। निकुञ्ज र नवलपुर पर्यटन समिति बीच नवलपुरको मार्ग हुँदै निकुञ्जमा जीप सफारीको सम्झौता भएको जनाउँदै उहाँले उक्त सहमति अनुसार आधा दिन र पुरै दिन जीपबाट निकुञ्ज क्षेत्र भ्रमण गर्न सकिने जानकारी दिनुभएको छ। आधा दिनको निकुञ्जभित्रको सफारीमा नवलपुरको अमलटारी घाट हुँदै टेम्पल टाइगर, मुन्डाताल, देवीताल हुँदै सोही बाटो फर्कने तथा अमलटारी घाट, मुन्डाताल, टाइगर टप्स हुँदै फर्कने मार्ग तोकिएको समितिका अध्यक्ष महतोले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। तिहार बिदापछि सुनको भाव लगातार घटेको छ। तिहारपछिको पछिल्लो कारोबारको दिन आइतबारदेखि घट्न थालेको सुनको भाव आज पनि घटेको छ। आइतबार तोलामा 2,41,900 रुपियाँमा कारोबार भएकोमा सोमबार हिजो मंगलबार पनि घटेको थियो। त्यस्तै आज सुन तोलामा 700 रुपियाँले घटेर तोलाको 2,36,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 2,37,000 रुपियाँ थियो। यस्तै आज चाँदीको भाव भने बढेको छ। हिजो चाँदीको भाव तोलाको 2,920 रुपियाँ रहेकोमा आज तोलाको 2,965 रुपियाँ पुगेको छ। चाँदीको भाव आइतबार तोलाको 3,015 रुपियाँ थियो। हिजो तुलनामा चाँदी आज तोलामा 45 रुपियाँले बढेको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ऱ्यापिड सपोर्ट फोर्सले सहर कब्जा गरेको दावी गरेपछि पश्चिमी सुडानको डाफर क्षेत्रको एल फासरमा दर्जनौं नागरिक मारिएका छन्। संयुक्त राष्ट्रसङ्घले बिग्रदै गएको मानवीय विपत्तिको चेतावनी समेत दिएको छ। सुडान डाक्टर्स नेटवर्क एक स्वयंसेवी चिकित्सा समूहले एल फासरमा जातीय रूपमा आधारित मृत्युदण्ड र भयानक नरसंहार गरेको बताएको छ। प्रारम्भिक रिपोर्टहरूले मृत्युको संख्या दर्जनौं पुगेको बताइएको छ। स्थानीय कार्यकर्ताहरूले सहरबाट भाग्न खोज्ने हजारौं नागरिकहरू सेनाद्वारा मारिने वा हिरासतमा लिइने जोखिममा रहेका छन्। एल फासेरमा रहेको प्रतिरोध समितिहरूको समन्वयले लडाईँमा फँसेकाहरूको लागि सुरक्षित करिडोरहरू सिर्जना गर्न अन्तर्राष्ट्रिय हस्तक्षेपको लागि आग्रह गरेको छ। आरएसएफले एल फासेरको पूर्ण नियन्त्रणमा लिएको बताएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला टोलीले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाली महिला राष्ट्रिय टोलीले आज भारतसँग मैत्रीपूर्ण अनौपचारिक खेल खेल्न लागेको हो। यो खेल बेलुका 5 बजे सिक्किमको पालजोर रङ्गशालामा हुनेछ। आजको खेलमा नेपाली राष्ट्रिय टोलीका कप्तान सावित्रा भण्डारीसहित प्रीति राई र गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बा हुने छैनन्। यसअघि भएको त्रिदेशीय श्रृङ्खलाको पहिलो खेलमा इरानसँग 3 गोलले पराजित नेपाली टोलीले सोमबार भएको खेलमा साम्बाको 2 गोल मद्दतले भारतलाई 2-1 ले हराएको थियो। आजको मैत्रीपूर्ण खेल यसअघि भोलि बिहिबार हुने भनेकोमा आजका लागि सारिएको हो। नेपाल र भारतबीच आजको खेल फिफाको अन्तर्राष्ट्रिय मान्यता पाउने छैन। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्कीको आह्वानमा आज जेनजीसहित त्रिपक्षीय छलफलको तयारी। छलफलमा जेनजीका 14 र राजनीतिक दलका 16 जना प्रतिनिधि सहभागी हुने। रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। सुडानको एलफासरमा नरसंहार मच्चाएको आरोप। प्रारम्भिक रिपोर्टहरूका अनुसार मृत्युको संख्या दर्जनौं पुगेको तथ्याङ्क सार्वजनिक। र नेपाली राष्ट्रिय महिला टोलीले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दै।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।